सुन्दा पनि मन भकानिन्छ होला। एकदमै दुखद खबर। हिजो रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परेका मानिसहरूलाई बचाउँछु भन्दै आफै बाढीमा फँसेका नेपाल प्रहरीका असई लालबहादुर श्रेष्ठको लास चितवनको 15 किलो भन्ने ठाउँ नजिकै रहेको त्रिशुली नदी किनारामा भेटिएको छ। दुवै दैव लागेपछि के नै हुन सक्छ र ज्यान बचाउँछु भन्दा आफ्नै ज्यान गुमाउनु पर्यो। हिजो बिहान अविरल वर्षाका कारण रसुवाको भोटेकोशी नदीमा पानीको बहाव बढ्यो। नदी आसपासमा रहेको दर्जनौं मान्छेहरू बाढीसँगै बगेर बेपत्ता भए, जसमध्येका एक थिए लालबहादुर श्रेष्ठ, जसलाई बाढीले रसुवाबाट बगाएर चितवन पुर्यायो, जहाँ उनी मृत भेटिए। अरूको ज्यान बचाउँछु भनेर आफ्नै ज्यानको बलि दिने नेपाल प्रहरीका लालबहादुर श्रेष्ठलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु।